ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
निर्वाण, सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यौ, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहनेछ।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिए, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
गजब। अब यो त
रक्सीको बोतल छ, रक्सीको बोतल छ है। यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ, बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ। यहाँ हरेक सम्बन्धले दुःख दिन्छ, यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
निर्वाण, सम्बन्धको कुरा त म केही भन्न सक्दिनँ, तर हरेक पाइलामा निर्वाण र सञ्जनाको स्टोरी लभ डायरिजबाट लेखिएको।
Sorry, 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 sorry.
Second.
सुरु गरौँ। सँगै हिँड्छु मात्रै भन, तिम्रा लागि यो अहिले हल छोडेर जहाँ पनि जान तयार छु। ठिक छ? बिलको टेन्सन नलिऊ, सौरभजीले तिर्नुहुन्छ। आयो? आयो। Thank you. एकचोटि जोरदार ताली सुशील र रुबिनाका लागि। Thank you. गजब।
प्रेम पनि रह्यो, ब्रेकअप पनि भयो।
रह्यो, ब्रेकअप पनि भयो, प्रेम पनि रह्यो। लभ डायरिजमा लभ भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन्स भन्छु म लभको। जस्तै कि फर्स्टमा नोकझोक हुन्छ लभमा, त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ, त्यसपछि ब्रेकअप हुन्छ। कोही कोहीको भाग्यमानी हुन्छ जसको ब्रेकअप हुँदैन, तर ब्रेकअप हुन्छ। त्यो सबै फेजहरू चाहिँ लभ डायरिजमा देखेको छ। सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ डायरिजमा निस्केको छ।
ब्रेकअप भएको कुन चाहिँ खासमा? हजुर, है गर्लफ्रेन्ड भन्दा नि अब कहिलेकाहीँ फर्स्ट साइट लभ पर्छ, कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन त्यस्तो। हजुर, होइन त्यो काटेको होइन खास, यो चाहिँ एक्सिडेन्ट हो खास, यस्तो घिस्रेको हो यस्तो। Thank you, thank you. यहाँ आइदिनु भयो तपाईँहरूको टाइम मिलाएर र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले। सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। जस्तो मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भने अहिले राम्रो दिनमा पनि सपोर्ट गर्दै हुनुहुन्छ र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ र thank you very much.
साथ बिना हामी अधुरो छौँ। मलाई चाहिँ के लाग्छ भने म अगाडि बढ्न तपाईँकै साथ हो। तपाईँले साथ दिनुभयो भने अगाडि बढिन्छ, तपाईँले साथ दिनुभयो भने सायद पछाडि पनि धकेलिने चान्स धेरै हुन्छ। अनि thank you so much तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अनि यो फिल्मको कुरा गर्दा चाहिँ सबै टिमले एकदम सपोर्ट गरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो, यो क्यारेक्टरमा तपाईँ सुट हुन्छ, तपाईँ गर्नुहोस् भनेर जब मलाई सरले भन्नुभयो, त्यो म एकदम त्यसको लागि म एकदम भाग्यमानी ठान्छु। र last but not the least, तपाईँको साथ एकदम जरुरी छ। नयाँ हो, माया गरिदिनुहोस्, माया गर्नुहुन्छ भन्ने अपेक्षा गर्छु। Thank you so much.
अब मैले केही भनिनँ, तर रुबिनाको बारेमा बोल्छु। मैले पहिलो दिन जब रुबिनालाई देखेँ अथवा यही लभ डायरिजको गीत रिलिजको बेला भएको थियो, साँच्चीकै हँसिली राम्री मलाई लाग्यो।
अनि त्यसपछि जब स्क्रिनमा हेरेँ, मैले प्रशंसा नगरिकन बस्न सकिनँ, प्रशंसा गरेका थिएँ। र पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा अथवा नेपाली फिल्ममा जो जो आइरहनु भएको छ रजतपटमा, मलाई रुबिनाको भविष्य साह्रै उज्जवल लागेको छ। त्यो मध्येमा धेरै धेरै शुभकामना, अल the best Rubina. र अब यति राम्री मान्छेको छेउमा म उभिसके पछाडि तपाईँहरूले मलाई जे जे भने पनि केही फरक पर्दैन। जोडी कस्तो देखिया छ भन्ने कुरा उता क्यामेरालाई थाहा छ। फोटो खिच्न भ्याइयो? Thank you. अब रुबिनाका कुरा।
Thank you. First of all, thank you so much for being here. म यहाँ उपस्थित हुनुभएको सबैजनालाई फर्स्टमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। आज साँच्चै नै एकदम स्पेसल दिन छ हाम्रो लागि, trailer release of our movie Love Diaries. Love डायरिजको कुरा गर्दाखेरि मैले मेरो एक्सपिरियन्स सेयर गर्न चाहेँ, किनकि म नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्थिएँ भनौँ, किनकि अब अहिले त इन्क्लुड भइसके नै भनौँ होइन। र यो जर्नी त्यति सजिलो पनि छैन, हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन। फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ। र लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै थियो सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, thank you so much. त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएर आज म यहाँ उभिन पाएको छु। र हाम्रो टिमको कुरा गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखाएको छु स्क्रिनमा, सब तपाईँले गर्दाखेरि हो, thank you so much. अनि मेरो को आर्टिस्टहरू, निर्वाण भन्छु म सुशीललाई चाहिँ क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्वाण र राम, thank you guys. अनि सबैजनालाई सम्झिन चाहेँ, I know I'm missing out a lot of names, but thank you so much भन्न चाहन्छु। Thank you.
यहाँहरू सबैलाई सर्वप्रथम नमस्ते, आइदिनु भएकोमा धेरै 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 धन्यवाद। अब दाइले अघि भन्नुभएको जस्तै अब फिल्मको बारेमा भनौँ न, त्यो त भविष्यमा अडियन्सले फिल्मले नै बोलि नै हाल्छ। मैले चाहिँ अहिले पर्सनली मेरो टिमलाई, जसले चाहिँ आज यो ठाउँसम्म आउन मलाई पुस गर्नुभयो, हेल्प गर्नुभयो, ह्यान्ड इन ह्यान्ड राखेर यहाँसम्म ल्याइदिनु भयो, सबै टिमलाई चाहिँ आज सम्झिन चाहन्छु होइन। जस्तै साहिल दाई, सञ्जय दाई, त्यसपछि टेक्निसियन टिमहरू पनि राजनजी, उत्तमजी, शैलेशजी, हाम्रो एडिटरहरू मिलनजी, दीर्घजी, सबैजनाको साथ र सहयोगले नै आज यहाँसम्म आइपुगेको छ लभ डायरिज। हामी भन्दा नि अब हामीलाई त हामी सबैलाई प्रतिनिधित्व गर्ने लभ डायरिजले नै हो। लभ डायरिज आज यहाँसम्म आइपुगेको छ सबैको साथ सहयोगले। अब तपाईँहरूको साथ सहयोगले अब रिलिजमा 25 दिन पनि छैन, अब चाहिने भनेको तपाईँहरूको साथ सहयोग पनि हो। तपाईँहरूले पनि हेल्प गर्नुहुन्छ र अगाडि बढ्न अझै प्रेरणा दिनुहुन्छ भन्ने आश गरेको छु। Thank you.
यस जुन ट्रेलर रिलिज प्रोग्राम लभ डायरिज मुभीको विशेष प्रोग्राममा आउनुहुने सम्पूर्ण विभिन्न मिडियाबाट आउनुहुने सम्पूर्ण पत्रकारज्यू, नरेश दाई अनि हाम्रो फिल्म युनिट लगायत ठमेलबाट पनि हाम्रो पर्टन पत्र पत्रिकामा चाहिँ यसो न्युजहरू लेख्ने साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। अब कुरा रह्यो सिधै यो मुभीको विषयमा। मुभीमा हामीले हाम्रो टिमदेखि लिएर गरेर चाहिँ सम्पूर्ण चिजमा हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन एउटा मुभी निर्माण गरेका छौँ। यहाँहरूले गीत अथवा चाहिँ अब दुईचोटि हाम्रो गीत आइसकेको छ, टिजर सबैलाई माया गरिदिनु भएको छ। अब आउने जुन यो ट्रेलर आइसकेको छ यसलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै माया गरेर बजारमा यसलाई चाहिँ यसको भनौँ न पोजिटिभ म्यासेज जाने हिसाबले चाहिँ बजारमा यसको प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने चाहिँ मेरो आशा छ र गरिदिनु हुन पनि।
निर्वाण, सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यौ, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहनेछ।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिए, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
गजब। अब यो त
रक्सीको बोतल छ, रक्सीको बोतल छ है। यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ, बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
त्यो रचनात्मकता तिमी भन्नुभयो, तिमीसँग मात्र एउटा यस्तो सम्बन्ध छ जसले रोमान्टिक जानु पऱ्यो नि त।
यहाँ हरेक सम्बन्ध दुःख छ, यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
निर्वाण, सम्बन्धको कुरा त म केही भन्न सक्दिनँ, तर हरेक पाइलामा निर्वाण र सञ्जनाको स्टोरी लभ डायरिजबाट लेखिएको। उहाँले इन्टरप्ट गर्नु।
Sorry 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 sorry.
Second.
सुरु गरौँ। सँगै हिँड्छु मात्रै भन, तिम्रा लागि यो अहिले हल छोडेर जहाँ पनि जान तयार छु। ठिक छ? बिलको टेन्सन नलिऊ, सौरभजीले तिर्नुहुन्छ। आयो आयो। Thank you. Actually जोरदार ताली सुशील र रुबिनाका लागि। Thank you. गजब।
प्रेम पनि रह्यो, ब्रेकअप पनि भयो।
रह्यो, ब्रेकअप पनि भयो, प्रेम पनि रह्यो।
प्रेमको कति प्रतिशत हिस्सा लभ डायरिजमा आएको छ जस्तो लाग्छ तपाईँहरूलाई?
लभ डायरिजमा लभ भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन्स भन्छु म लभको। जस्तै कि फर्स्टमा नोकझोक हुन्छ लभमा, त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ, त्यसपछि ब्रेकअप हुन्छ। कोही कोहीको भाग्यमानी हुन्छ जसको ब्रेकअप हुँदैन, तर ब्रेकअप हुन्छ। त्यो सबै फेजहरू चाहिँ लभ डायरिजमा देखेको छ। सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ डायरिजमा निस्केको छ।